नमस्कार। मलाई पनि एउटा रहर लाग्यो आफैले लेखेको कथा आफैले पढेर सुनाउने, वाचन गरेर सुनाउने। त्यसै सन्दर्भमा मैले एउटा सानो भिडियो तयार पारेको छु, यहाँलाई मनपर्छ होला। मेरो नाम पुण्यसागर मराठा। यो कथा मलाई आफूलाई मन परेका कथाहरूमध्येको एउटा कथा हो, आफैले लेखेको, पाटनको परिवेशमा। कथाको शीर्षक छ काँ गुर्जु पञ्चरत्न। म यहाँलाई वाचन गरेर सुनाउँछु है त। कथाको शीर्षक मैले अघि नै भनिहालेँ, काँ गुर्जु पञ्चरत्न। काँ भनेको कानो, पञ्चरत्न भनेको गुर्जु भनेको गुरुज्यू र पञ्चरत्न उनको नाम। एक शिलाकर्मीको कथा हो यो र दुईटा पुस्ताको द्वन्द्व त्यसमा मिसिएर आएको छ। आजकल खुब चिनियाहरू आउँछ यता, किन थाहा छैन। पहिले पहिले त यो बाहामा कोही आउँदैन, हामी पनि बाहिर जाँदैन। परम्परागत रूपमा मातृभाषा नै नेपा भएका पञ्चरत्नले आफ्नो स्वाभाविक लवजमा यति भनिसके र फेरि छिना समाते। लाग्छ छिनासँगको सम्बन्ध यिनले लेखान्तरमै ल्याएका हुन्। सानो टुकटुके घन छिना आदिले यिनले हजारौँ पत्थरलाई भगवान बनाइदिएका छन्। थाहा छैन बलबाहु नाम गरेका अर्नीको यही बालका थिए कि अन्त कतैका, तर वरिपरिकै हुनुपर्छ। किनभने गुइत र यो बाहाको दूरी पनि त खासै टाढाको होइन। गुइतको थुर, थुर भनेको स्तूप नेवारी भाषामा, गुइतको थुर अर्निको चिनो हो भने यो बाहा पनि त उनको सान्निध्यको चिनो हो। मैले किन यो सबै बताइरहेछु भने मिथक करिब भइसकेका पात्र अर्निको बारेमा कीर्तिगान हुँदै गर्छ, सधैँ कीर्तिगान हुन्छ। तर पञ्चरत्न बिचरा आफ्नो फुटेको एउटा आँखोको कारण काँ गुर्जु, अन्धा गुर्जु बन्न बाध्य छन्। पुरानो भइसकेको फटिकको आँखो फेर्ने हैसियत राख्दैन। कथा त्यो बाहाको हो जसलाई यलको एक प्रमुख र प्राचीन बाहा मानिन्छ। मङ्गहिटीको चेपबाट पूर्व हानिएपछि कहिल्यै नबनेको बखुँ बहाल आउँछ। त्यो काटेपछि न्योत बगलमा खपिन्चेतिर नलागेर दायाँ मोडिएर थोरै दक्षिण गएपछि एउटा पुखु आउँछ। त्यो पुखुलाई दायाँ पारेर फेरि पूर्व लाग्यो भने चपत, चपतको दायाँ यलमु, चपत कटेर पूर्व गएपछि बायाँ सुबाहा, दायाँ भिन्चे बाहा आउँछ। 2.5 खर्पन ओहोरदोहोर गर्न मिल्ने सो किराँतकालीन गल्ली 2.5 लेनको मूल सडक हो। परम्परादेखि जसरी त्यो बाटो, ती किसान र खेतका निशान त्यहीँ छन्, त्यसरी नै पञ्चरत्न पनि त्यहीँ छन्, त्यहीँ भिन्चे बहालभित्र र पैतृक शिलाकर्म गरिरहेका छन्। लोकर्मी गुबाजु पञ्चरत्न कसै कसैले त्यसो भने पनि धेरैका लागि उनी काँ गुर्जु नै हुन्। हुन पनि गुर्जु जहाँको त्यहीँ छन्। हेर्नुहोस् न, 15 सालमा भोट माग्न आएका तुलसीलाल र आशाराम शाक्यले भइ बुझाइसके, उनी उही छिनो टुकटुक गरिरहेछन्। अहिले प्लास्टिकको मुढा ओछ्याएको ठाउँमा सुकुल ओछ्याइएको थियो। त्यहाँ बसेर तुलसीलाल र आशाराम बन्देले भोट मागेको उनलाई प्रष्ट सम्झना छ। अहिले उनी बसेको ठाउँमा उनका बा बुद्धरत्न बसेका थिए। उनी त्यो बेलामा बसेको ठाउँमा भने उनको छोरो सङ्घरत्न कहिल्यै बसेन, बस्नै मानेन, सिक्नै खोजेन। एक्लो छोरो, त्यो पनि आमा मरेको अनाथ। गुरुजीले पनि जोडबल धेरै गरेनन्। छोराको भलो होला भनेर उनले वैधुर्य खपेको समेत अब त 50 वर्ष लाग्छ 77 सालमा। टुकटुक छिना, पत्थरका मूर्ति र यत्रतत्र छरिएका बुद्ध आकृति। मलाई भिन्चे बाहा मनपर्छ। मलाई ती निश्चल, विदुर निष्प्रिय काँ गुर्जु मनपर्छन्। कसैलाई नबिजाउने मान्छे पनि हुन्छन् र, कसैलाई नबिजाउने मान्छे पनि हुन्छन् र भन्नेहरूलाई चोटिलो चड्कन हो उनको व्यक्तित्व। एक दिन मैले हिम्मत जुटाएर सोधेँ, बा, हजुरको आँखा जन्मजात यस्तो हो? उनले काई लागेका दाँत निर्धक्क देखाएर भने, होइन, म उसो त एक आँखे मात्रै हो, तर नेपाल भाषामा एक आँखे शब्द छैन क्यारे, त्यसैले कहाँ भन्छ मलाई। तर त्यो एउटा आँखा गुमाएको पनि राजनीति लाएर हो। भोट माग्न आउने बाहेक कोही नआउने यो बाहामा 47 सालको आन्दोलन सफल भएको बेलामा एक भुल बालगिरीमा बस्ने भुल्या जर्याहरू आएर पञ्चे चोर देश चोर भन्दै बाहाकै भाइहरूले छेक्दा छेक्दै मेरै ज्यासतिर आयो। सङ्घरत्न बाहामै टोलका मचाहरूसँग चुङ्गी खेलिरहेको त्यो बेला ऊ पनि यो बा ज्यासया खपती ज्यासलको खाप लगाउनुहोस् भनेर करायो। मैले ग्या मुवा डराउनु पर्दैन मात्रै भन्न भ्याएको छ। एउटा ढुङ्गा त ज्यासलभित्र पसेर छिनामा लागेर त्यो उफ्रेर ढुङ्गामा लागेर ढुङ्गा चोइतेर आँखामा आयो। खुब बिजायो, पानी छ्यापेर सुतेँ। रातभर दुख्यो। बिहान सौगलको वैद्यराज कहाँ देखाएको, औखती मूल त दियो, त्यसले दुख्न कम भयो, तर एक महिनापछि फेरि बल्झेर ल्यायो। घाउ त भित्रभित्रै कुहिएछ। आँखा अस्पतालको डाक्टरले झिकिदियो र फत्तिको नक्कली आँखा हालिदियो। 5000मा काम सकियो। जिन्दगीभर कमाएको धन यही फट्टीको आँखा पो भयो। त्यसै रमितेले पञ्चे चोर पनि बनाइदिए, काँ गुर्जुमा डराइदिए। बुढाको कथा यतिमा के तुरियोस् र। सङ्घरत्नले नजिकैको पुल्चोक क्याम्पसमा खै के हो पढ्यो, इन्जिनियर त भएन भन्छ, तर आइएनजिओमा गोबर ग्यास बनाउने मान्छे भयो अरे। गुर्जुलाई त्यो त्यति मन परेको छैन। एक दिन अलिअलि ऐला चढेको बेलामा भनिदिए, तेरो पाड त्यो गोबर ग्यास भनेको त पाड त हो नि, तेरो पाडबाट भात पकाएर खाने इलम भन्दा त मेरो ढुङ्गामा देउता खोप्ने इलम नै राम्रो। सङ्घरत्न उसै पनि वक्र थियो। बाको यो वक्रोक्तिपछि त पुरै बाउठ्यो। बातै पछि बालाई केही नजान्ने, कहीँ नबिकेको अनपढ गँवार भन्न बाँकी नराख्ने बन्यो। स्थिति बेकाबु हुने देखेपछि एक दिन बुहारी ज्ञान शोभाले जुक्ति निकालिन्। एक शिखर वार्ताको आह्वान गरिन्। उनको मध्यस्थतामा एक साँझ तिनैजना बसे। नाति छ बुढाको, तर अस्ट्रेलियामा छ। ऊ वार्तामा हुने कुरै भएन। परिवारका तीन सदस्य गुर्जु, सङ्घरत्न र ज्ञानशोभाको बीचमा वार्ता सुरु भयो। वार्तामा पूर्व शर्त थियो बुहारीको, एक पक्षले बोल्दा अर्कोले सुन्न मात्रै पाउने, उसको सकिएपछि मात्रै अर्को पक्षले बोल्न पाउने। दुवै पक्ष मन्जुर भएपछि अन्तिममा सलिचामा निगचा राखेको ऐला सुरुप्प पारेर बाउले सोधे, तेरो समस्या के हो? छोराले सुरुप्प पार्यो, एक टुक्रा लसुन टोक्यो र भन्यो, मलाई समाजले काँ गुर्जु या काय, अन्धो गुर्जुको छोरा भन्छ। बुढालाई झोङ्क चल्यो, तँलाई त काया मात्रै भन्छ नि, मलाई त काँ नै भन्छ। तेरो समस्या त्यो होइन, समस्या अर्कै छ जस्तो छ, भन। सङ्घरत्नले बाँकी ऐला बुत्याएर भन्यो, तिमीलाई केही थाहा छैन, तिमी यो बाहाभित्र कैद छौ, सडिसक्यौ। तिमीलाई इङ्ग्लिस पनि आउँदैन, मैले त चाइनिज समेत सिक्दैछु। तिमीलाई आधुनिक विज्ञान थाहा छैन, गोबर ग्यासलाई समेत पाद भन्ने गँवार हौ तिमी। तलिङतिर हेरेर फर्र यति बोल्यो। एक किसिमको निस्तब्धता छायो चोतमा। माथि बैगमा भौपाबाट बिरालो पसेछ क्यारे, सिलावरको अम्खरा ढलेको आवाज आयो, जसले निस्तब्धता भङ्ग गर्यो। अब बुढाको बोल्ने पालो आयो, किनभने उनले बुझे यो चाहिँ जडी समस्या हो, यो चाहिँ जडी समस्या हो। एक बाजी तै पनि खर्याएर सोधे, म्यौ न दुई कि अन्त मन त थोए खला, अरू पनि छ कि यही मात्रै हो तेरो जिज्ञासा? मधुसा आ बालाक ज्ञान दिछ, अरू छैन भने अब राम्ररी सुन। अलिकति क्रोध, अलिकति दम्भको ओसिलो साससँगै छ्यापेको झुसिलो डकार डकारेर बुढा सुरु भए। तँलाई मणिगल भनेको के हो थाहा छ? मणिगल भनेको मानगृह। त्यही मानगृह भएको ठाउँलाई मणिगल भनियो। त्यसै भएर मङ्गल बजारको नाम जन्मियो। तँलाई मङ्गहिटी भनेको थाहा छ? मानगृहको हिटीलाई मानगृहको हिटी धाराबाट अपभ्रंश भएर मङ्गहिटी भयो। त्यो हिटी मानदेव राजाको नाति छोरीको छोरा भारवीले बनाएको आजभन्दा 1500 वर्ष अघि। अहिले पनि बालगिरीहरू त्यहाँ पानी थाप्न जान्छ, अरू एलेहरू पनि जान्छ। तँलाई च्यासिङ देउको पूर्व दक्षिण अस्ति भर्खर जीर्णोद्धार गरेको लायकको पूर्वोत्तर चौबाटो थाहा छ नि? त्यो चौबाटो काट्ने बेलामा बुङ्गदेवको रथ तान्ने लोग्ने मान्छेले सुरुवाल र जात्रामा आएको स्वास्नी मान्छेले फरिया घुँडामाथिसम्म किन उचालेको थाहा छ? त्यसपछि देउतालाई रथबाट ओह्रालेर किन लुगा फेराइदिएको थाहा छ? तँलाई त तेरो भासको देखामा तँलाई सरी यो त चिप्लेर लड्यो। तँलाई त तेरो भासको देगामा कहिले केरला आयो भन्ने मात्रै थाहा छ, तर कुन शर्मा को थियो थाहा छ? बुढा यस्तरी खुले कि सङ्घरत्नले थाहा छैन भन्न बाहेक अरू केही थाहा पाएन, अरू केही थाहा पाएन। सङ्घरत्न अब अरू केही थाहा पाएन। लसुन आजभन्दा 1600-1700 वर्ष अघि अहिलेको लगनखेल भएको ठाउँमा सप्तपाताल बनाएर राजकुलो, खोल्सा आदि मार्फत पानीको व्यवस्थापन गरिएको थियो पाटनमा। हिटीहरूमा त्यसरी पानी ल्याइन्थ्यो। त्यही मध्ये एउटा खोल्सा अहिले लगनखोल मङ्गल बजार बाटो भएको ठाउँमा थियो। त्यहाँ सधैँ पानी हुन्थ्यो। रथ तान्ने बेलामा सुरुवाल फरिया नभिजोस् भने त्यहाँ आएपछि माथि उचालेको, हखामा देउताको भिजेको लुगा फेराइदिएको तर हाम्रो पछि पछिको पुर्खाले खालि चलन चलायो, कारण खोजिएन। पर्वतेहरूले भने जस्तो बिरालो बाँधेर श्राद्ध मात्रै गर्यो, बुझ्यो? सङ्घरत्न अबुझ त थिएन, तर झुक्न मानिरहेको थिएन। मनमा नै बाको कुरामा दम छ त भन्दै थियो। फेरि बुढालाई बिझ्ने गरी पुवाक्क भन्यो, त्यस्तो देउताको कुरो अहिलेको जमानामा काम छैन बा। गुर्जुको परम्परागत ज्ञानको पेटारो आगमछियामा सुरक्षित राखिएको ठ्यासो बुकुले चाहिँ खुलिसकेको थियो। बुढा फेरि धारा प्रवाह भए। त आफैले एक बाजी किपु र अर्को बाजी नागबाको मिसासँग बिहे गर्छु भन्दा मैले किन मानेन? किन चापगाउँको ज्ञानसभासँग बिहे भयो तँलाई थाहा छ? तँलाई थाहै छैन, के फुटी लाउँछ? किपु त आजभन्दा 1100 वर्ष अघि यही यलको हो, अर्को भाग बनाएको। जनता धेरै भयो, सप्तपातालको पानीले पनि धानेन, अब अग्लो ठाउँमा बस्ती बसाएर मान्छे सार्नुपर्छ भनेर रुद्रदेवले बनाएको भन्छ। त्यसैले हाम्रो धेरै जात्रामा उनीहरू आउँछ। धेरै साझा गुठीहरू पनि थियो पहिले त, अहिले त मास्यो भन्छ। तेरो अहिलेको इन्डिया टगरा कि हाम्रो बराजु टगरा? उही बेला जनसङ्ख्या व्यवस्थापन गर्न जानेको हाम्रै बाजेहरू टगरा। बुढाले फेरि एक सलिचा ज्ञान पे गरे। त्यसपछि फेरि सुरु भयो, अनि नागबाहा त्यो त अस्ति भर्खरको, यही भिन्चेबामा पहिले हामी र किसानहरू मिलेर बसेको, जनसङ्ख्या बढ्यो भनेर सुबा बनाएर किसानहरूलाई उता सारेको, अनि फेरि अतेन, फेरि देगुतले भन्दा अग्लो घर बनाउनु नमिल्ने, अनि के गर्ने भन्दा नयाँ बस्ती बनाएर मान्छे सार्ने, त्यही गरेको नि नागबहाल त। देश बढाएको चारनारायण मन्दिरको पुजारी बाजेले भनेको त्यो कृष्ण मन्दिर र दरबार बिचको खोल्सो अहिले त्यो बाटो क्या त ऊ बेलाको सिमाना, त्यो बाटोको पश्चिम त खेत फाँट, नागबा नै तारा लगेर बनाएको तापाहिदीसँगै, तापाहिदी भनेकै ताराको धारा, त्यति मात्र लागेर त्यति तारा लगेर बसाएको बस्ती भए पनि हाम्रो सात पुस्ताभित्रकै हो उनीहरू। त्यसैले बिहे गर्नुहुन्न भनेको, त्यसैले बिहे गर्नुहुन्न भनेर मैले नमानेको। सात पुस्ताभित्र बिहे गर्ने सन्तान अबलाङ्ग जन्मिन्छ भनेर तेरो आधुनिक विज्ञानले पनि भनेको छ नि, त्यो त पट्याउँछ होला नि। अब सङ्घरत्न अलिक चाख मान्न पुग्यो, सोध्यो, त्यसो भए यलको नु देह त्यही खोलापारी हो भनेपछि कृष्ण मन्दिर पनि नयाँ देश हो, त्यसो भए पटुको ढिस्को के हो नि? बुढाको फटिक्का आँखा र प्राकृतिक आँखा अब चम्किए। खुसीको आँसुले प्राकृतिक आँखा भरिए र भने, का बालाका न्यानो दिस, ल अब राम्ररी सुन। पतुको भनेको किराँत राजा यलम्बरको दरबार भन्छ। तिनै यलम्बर राजाको नाममा यल भन्ने नाम रहेको भन्छ। त्यसैले त्यो ढिस्कोमा किराँत धामीहरू वर्षको एक बाजी पूजा गर्न आउँछ। त्यसपछि उनीहरूलाई लिच्छवीहरूले शङ्खुमूलको लडाइँमा हराए भन्ने कुरो छ। ऊ बेला लिच्छवीहरू अहिलेको त्यपेहरू हो भन्छ। त्यसैले व्यञ्जनकार र महर्जनहरू जुगौँसँगै बसे पनि बिहेबारी चलेन, दुश्मनी मात्रै चल्यो भन्नेहरू पनि छ। पत्कोवाला किस्सा त मलाई पनि त्यति थाहा छैन, तर अहिलेको कोपुन्दोल भनेको हो किराँत नाम हो भन्ने थाहा छ। कोद भनेको पारिलो ठुम्को, प्रिङ्ग भनेको कोरिलो, कोद भनेको ठुम्को, प्रिङ्ग भनेको पारिलो, डुल भनेको पानी लाग्ने पाखो को जोडिएको शब्द कोद प्रिङ्ग डुल। त्यसको अहिलेको नाम कोपुन्दोल। किराँत बस्ती उता थियो, अहिले अक्षेश्वर महाविहार भएको पुल्चोकको ठुम्को वरिपरि, त्यसको सिमानामा दक्षिणमा नखु, उत्तरमा बागमती, पूर्वमा अहिले दरबार भएको ठाउँको खोल्सा र पश्चिममा अहिले ठाउँ भएको ठाडो ढुङ्गा भएको ठाउँ हुनुपर्छ। किराँतको सिमाना छुट्याउने शिवलिङ्ग जस्तो ठाडो ढुङ्गाले हो। कुम्बेश्वर ओर्लिने बेलामा झातुपो छ नि, त्यहाँ भएको ढुङ्गा पनि त्यही सिमानाको चिन्ह हो भन्छ जान्ने मान्छेहरू। तर तैँले सोधेको कुराको जवाफ त सजिलो छ नि। त्यो किराँतकालीन बस्ती जितेपछि लिच्छवीहरू पूर्वपट्टि बस्यो, शङ्खुमूलतिर आएकोले हो कि जे होस् खोलाको पूर्वपट्टि बस्यो, यतै बसेर राज्य गर्यो। मणिगल पनि वारी नै बनायो, धेरैभन्दा धेरै बै बा थुर पनि यतै बनायो। पछि मल्ल राजा आयो, देश सानो भयो भन्यो, अनि खोलाको पश्चिमपट्टि देश फैलायो नि किराँतको राज्य भएको फाँटमा। मेरो अनुमानमा कृष्ण मन्दिर बनेको ठाउँमा त सिद्धिनरसिंह मल्ल राजाको पालासम्म स्याल कराउँथ्यो होला। ल, कि कृष्ण मन्दिर त धेरै नयाँ हो नि। मुगल राजाले काशी विश्वनाथ समेत जित्यो भनेर विश्वनाथलाई आश्रय दिन सिद्धिनरसिंह राजाले यलमा नै विश्वनाथ मन्दिर बनाइदिएको, त्यही खोला पारी। पहिले विश्वनाथ बनाइदियो, मरेको 200 पहिले विश्वनाथ बनाइदियो, अनि चार नारायण कृष्ण मन्दिर बनाउँदै गयो। तेरो भास्को दिगामा केरला आउने बेलामा यलको बलबाउ चिन पुगेर अर्निको भएर मरेको पनि 240 वर्ष जति भइसकेको थियो। कृष्ण मन्दिर बनेको बेलामा त अर्निको मरेकै 331 वर्ष भइसकेको थियो। त्यसैले यलको विकासक्रम इतिहास पत्र पत्रमा छ। त्यो बुझ्न तिमीहरूको विज्ञानले धेरै तपस्या गर्नुपर्छ भयो। ओहो, तपस्या भनेपछि एउटा कुरा सम्झेँ मैले, त सुन्ने हो? बुढाले सङ्घरत्नको मन जाँचे। सङ्घरत्न अब बाको ज्ञानले द्रवीभूत भइसकेको थियो। ज भने। त्यस्तो राम्रो राम्रो मन्दिर बनाउने राजा सिद्धिनरसिंह मल्ल तपस्वी राजा थिए। उनको तपस्या गर्ने, होम गर्ने कोठा सुन्दरी चोकको दक्षिण पश्चिम कुनामा भेटिएको हुनुपर्छ। त्यस्तो धर्मात्मा राजाको छोरा श्रीनिवास मल्ल तर हाराचा बदमास निस्क्यो नि, व्यभिचारी, राम्रो केटी देख्नै नहुने। प्रताप मल्ल उस्तै। प्रताप मल्ल यो किस्सा मेयो बेला दाइ, प्रताप मल्लको किस्सा अर्को बेलामा भनौँला। यो श्रीनिवासले त बाउलाई नै थुन्यो नि, शासन नै हातमा ल्यायो। बुढा राजा त कैदमै मरेको भन्ने जस्तो लाग्छ मलाई। जे होस्, त्यही श्रीनिवासको पालामा देगुतलेमा ठुलो आगलागी भयो। लोकले यो हारा दैत्य जस्तो राजकुमारले बाउलाई थुनेर राजा राय बनेकोले यस्तो विपत्ति आएको भनेर कुरा काट्न लागेको थाहा पाएर उसले यो एउटा जात्रा झिक्यो, नृसिंह जात्रा। त्यो जात्रा नयाँ देशतिर मात्रै हिँड्छ, किनभने नयाँ ठाउँमा पुरानो राजाको जय जयकार गर्ने धेरै हुने भयो नि। त्यो ठाउँ नै सिद्धिनरसिंहले बढाउन मद्दत गरेको। सिद्धिनरसिंहका प्रशंसकलाई म दैत्य होइन, म भक्त प्रहलाद जस्तो हुँ भन्ने सन्देश दिनलाई एक राजोपाध्याय कुमारलाई प्रहलाद बनाएर गावालदेखि मणिगल हुँदै घुमाउँछ त्यो नृसिंह जात्रामा। कुनु शर्माले लेखे बमोजिम त्यति बेलै 26 तोह भइसक्यो यलमा मणिगलको धेरै पूर्व यो जात्रा ल्याउँदैन। किन भनेर मलाई नसोध, तर मलाई लाग्छ नयाँ जात्रा नयाँ भागमा मात्रै चलाउने परम्परा होला। अहिले दुई पक्षको कातामार भए जस्तै अथवा दुई पक्षको काटाकाट भएको होला। यतिकैमा बुहारी पो बोलिन्, बा आसे वो कुनु शर्मा धामा सो नि? त्यो पक्ष बा, त्यो कुनु शर्मा भन्ने चाहिँ को नि? बुढा अत्यन्तै पुलकित भए। बुहारीको प्रश्नले गौरवान्वित महसुस गरे। ज्ञान नयाँ पुस्तामा सार्ने परम्पराको कडी हुन पाएकोमा कृतकृत भएका होलान्। पुलुक्क ज्ञान शोभालाई हेरे र मुसुक्क मुस्काएर फेरि सुरु भए। कुनु शर्मा भन्ने श्रीनिवास मल्लको दरबारको एक बर्मु राजकवि, तिरहुतिया ब्राह्मण हुनुपर्छ, भङ्गिर टोलमा बस्ने रे। अहिले त्यो भङ्गिर टोल कहाँ छ कसैलाई थाहा छैन। मेरो अनुमानमा त्यो टोल अहिलेको तङ्गलभन्दा थोरै पूर्व, मिननाथ मन्दिरको थोरै उत्तर कुनामा हुनुपर्छ। ओहो, भिन्ड्यो देग र कुन शर्माको कुरामा चाहिँ त्यो हारा राजालाई मान सम्मान गर्नुपर्छ है। उसैले कुन शर्मालाई कीर्ति पताका भन्ने आफ्नो कीर्तिगाथा लेख्न लगाए। त्यो 18औँ शताब्दीको सुरुको गाथामा यलमा 26 टोल रहेको, त्यो देशमा श्रीनिवास नाम गरेको गुनी राजा आदि राजा रहेको आदि कुरा लेखेको छ। त्यति मात्र होइन, त्यो कीर्ति पताकामा तत्कालीन देश, त्यसमा 26वटा टोलको नाम, त्यो टोलहरूमा अवस्थित देवी देवताको मन्दिर, हिटी, ठुर आदि सबै नाम लेखेको छ। संस्कृत भाषामा छन्द मिलाएर लेखेको त्यो सो ग्रन्थ पढ्दा उबेलै वडा नम्बर जस्तो गरी नेपाल भाषाको सङ्ख्या राखेको टोलको नाउँ राखेको देखिन्छ, जस्तै च्यास, न्यत, चौग आदि। त्यति बेलै हाम्रो बाजे बराजुहरू सहरी विकास कसरी व्यवस्थित तवरले गर्न सकिन्छ भन्ने पोख्त भइसकेको थियो। तिमीहरूको विज्ञानले प्रमाण खोज्छ, मेरो भाषा बुझ्दैन। तिमीहरूको विज्ञानको भाषा कठोर छ, चाकु जस्तो। मेरो ज्ञानको भाषा छ घिउ जस्तो नरम। मलाई चाकु बन्न कहिले आएन, त्यसैले सङ्गठनले मलाई केही आउँदैन भन्छ। सायद सिद्धिनरसिंह राजालाई पनि त्यस्तै हुन्थ्यो होला। म पनि बा हो नि, छोराको डम्म अगाडि झुकिदियो होला। बुढाले परिवेश ओसिलो पारे। ज्ञानशोभाले अवस्थिति बुझिन् र नपत्याउँदो पाराले कुरालाई पुनः बाटोमा ल्याइन्। बा, अनि त्यो कीर्ति पताका कहाँ छ त? संस्कृतमै छ नि। बुढाले भने, 21 सालतिर योगी नरहरिनाथले त्यो किताब नेपालीमा उल्था गरेका थिए। मदन पुरस्कारमा एक प्रति पक्कै छ होला। यतिखेर आफ्नो बाबुको परम्परागत स्थानीय ज्ञान गङ्गामा निथ्रुक्क भिजेको सङ्घरत्न बाकै उमेर समानको लामो रालो भएको घडी हेर्दै थियो। के सोचेर हो कुन्नी, का कने सुठे के भनेको थियो सङ्घरत्नले? बाले अरू केही जान्ने मन भए भन भन्न भ्याए। बा तपाईँ जान्ने हुनुहुँदो रहेछ, अरू के भन्नु र, मलाई माफ मात्र भन्न भ्याएको थियो सङ्घरत्नले। गुरुजीले आफ्नो पुरानो ट्रान्जिस्टरतिर इसारा गरे। कुनै एक एफएममा समाचार पढिँदै थियो। सुनागुथीको सडक विस्तार गर्न परम्परागत जीवा चैत्यमाथि डोजर चलाइयो। न ठाउँको सही उच्चारण, न बाटो चौडा पार्नुको प्रष्ट कारण। लहै लहैमा भौतिक विकासको पछि मरिहत्ते गरेको पछिल्लो विकासे पुस्ता देखेर खिन्न पञ्चरत्न बुढालाई असह्य भयो। बनाइहाले ठोइ एफएम। रेडियो बन्द भयो। अबेर भइसकेकै थियो, सबै सुते। भोलिपल्ट बिहानै दैलोमा आएको अखबारमा भङ्गेरी टाउके अक्षरमा समाचार देखियो। सडक विस्तार बिना समृद्धि दुरूह, प्रधानमन्त्री। का होला भास्को दिगामा झिगो ज्ञान या मतलब मधु भने पञ्चरत्न बुढाले। आठु गरे पत्रिकैमाथि पढेनन्। सङ्घरत्नले ज्ञानशोभालाई त्यो पत्रिका दिएर भन्यो, यसलाई बालिदेऊ। धन्यवाद।